Black Shark GS3 Ultra. Presenting you the brand look of Black Shark GS3 Ultra, and today we have a brand new digital smartwatch. यो चाहिँ तपाईको एकदमै एडभान्स फिचरहरू सहित आएको भनेर कम्पनीले दाबी गरेको छ र हामी चाहिँ आज यो ग्याजेटलाई चाहिँ रिभ्यू गरेर चाहिँ के कस्ता फिचरहरू रहेका छन्, यसको ओभरअल आउटलुक कस्तो छ, यसको ओभरअल ड्युरेबिलिटी कस्तो छ भन्ने कुराहरू चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ। Black Shark GS3 Ultra एउटा नयाँ डिजिटल स्मार्ट वाच रहेको छ। यसमा एकदमै एडभान्स फिचरहरू रहेका छन् भनेर हामीले यहाँ बाहिरबाट देख्न सक्छौँ। सो आज चाहिँ यो ग्याजेटमा के कस्ता फिचरहरू रहेका छन्, यसमा चाहिँ अब तपाईँले कस्तो खालको अप्टिमाइजेसन्सहरू पाउन सक्नुहुनेछ, त्यस्तै गरेर चाहिँ यसको ओभरअल आउटलुक कस्तो छ, कतिको ड्युरेबल छ कि छैन, यसको टाइम कतिसम्म चल्छ यो भन्ने बारेमा चाहिँ आज हामी कम्प्लिट यसको रिभ्यू गर्न गइरहेको छौँ। सो ढिला नगरी चाहिँ यसको अनबक्सिङतर्फ लागौँ। सो सबैभन्दा सुरुवातमा चाहिँ मैले बक्स खोलिरहँदाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, I can see a watch being situated in the middle of the box. यहाँनिर चाहिँ हामी वाचलाई चाहिँ यहाँ बक्सबाट अनस्क्रु गरौँ। त्यसपछि यहाँनिर स्टिकर राखिएको छ, त्यसलाई पनि मैले यहाँ निकालेँ। सो you can C यहाँनिर सुरुकै आउटलुकमा मात्र मैले यहाँ डिफाइन गर्नु पर्दाखेरि चाहिँ यसको सर्कुलर डायल रहेको छ। त्यो सँगसँगै चाहिँ तपाईँले चारवटा बटन्सहरू पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँको पावर मोड रहेको छ, त्यसै गरेर स्पोर्ट मोड रहेको छ र अप र डाउन भनेर चाहिँ दुईवटा चाहिँ बटन्सहरू रहेका छन्। पछाडिपट्टि तपाईँले सेन्सर यहाँनिर देख्न नै सक्नुहुन्छ, ग्रिन कलरको सेन्सर चाहिँ तपाईँको यहाँनिर बल्ने गर्दछ। सो यसको ओभरअल तपाईँको बेल्टको लुक हेर्नुभयो भने चाहिँ यो सिलिकनी बेस रहेको छ, जसले गर्दाखेरि चाहिँ ओभरअल तपाईँलाई समर वेयरहरूमा पनि खासै धेरै प्रब्लम आउँदैन, किन भन्दाखेरि यो वाटर रेसिस्टेन्ट पनि भयो र तपाईँको चाहिँ स्वेट रेसिस्टेन्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ यो सजिलै तपाईँलाई लगाउनलाई कुनै पनि समस्या आउँदैन। र सँगसँगै चाहिँ यो ब्ल्याक कलरको रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि आउटफिटसँग, whether be it formal outfit or informal outfit, तपाईँको क्याजुअल आउटफिट जे भए पनि यो वाच चाहिँ सबैसँग जान्छ जस्तो मलाई लाग्छ। सो हामी यहाँ कुरा गर्दै थियौँ, यसको सर्कुलर डायल रहेको छ, जसले गर्दाखेरि चाहिँ यसलाई मोडर्न टच नै वाचले दिएको छ। यहाँनिर हामीले पावर मोडबाट चाहिँ डिफ्रेन्ट फिचर्सहरू यहाँनिर पाउन सक्छौँ। स्टार्टिङबाट तपाईँले फाइन्ड my phone option पाउन सक्नुहुनेछ, त्यस्तै गरेर सेटिङ्सहरू तपाईँले यहीँबाट पाउन सक्नुहुनेछ र SOS भनेर चाहिँ तपाईँले अब कसैलाई चाहिँ तपाईँ इमर्जेन्सीमा हुनुहुन्छ, कसैलाई तपाईँले इमर्जेन्सी कल गर्नु पर्यो, इमर्जेन्सी मेसेज पठाउनु पर्यो भने यो SOSबाट गर्न सक्नुभयो। त्यसै गरेर चाहिँ यो सेकेन्ड डायलमा तपाईँको स्पोर्ट्स फिचर्सहरू रहेका छन्, जसमा चाहिँ तपाईँले अब डिफ्रेन्ट खालको यहाँ स्पोर्ट्स फिचरहरू पाउन सक्नुहुनेछ, जसमा तपाईँको आउटडोर रनिङ तपाईँले गोल कति राख्ने भनेर त्यो गोल मिट भयो कि भएन भनेर चाहिँ यहाँनिर वाचले देखाउनेछ। त्यसै गरेर चाहिँ तपाईँको अब अरू अरू जस्तो इन्डोर वाकिङमा तपाईँले राख्न सक्नुभयो। त्यसै गरेर चाहिँ तपाईँको पुल स्विमिङ भयो, ओपन वाटर स्विमिङ, ट्रायथलन, यस्तो खालको चाहिँ धेरै डान्स जस्ता खालको मल्टिपल तपाईँको स्पोर्ट्स एक्टिभिटिजहरूको यहाँनिर अप्सन रहेका छन्। त्यो बाहेक तपाईँले चाहिँ यहाँनिर आफै स्पोर्ट्स तपाईँले यहाँ नभएको कुनै स्पोर्ट्स गर्नुहुन्छ भने एड अदर्सबाट पनि तपाईँले चाहिँ स्पोर्ट फिचरलाई चाहिँ एड अन गर्न सक्नुहुने भयो। त्यसै गरेर चाहिँ यहाँनिर अप डाउन फिचर रहेको छ, जसले चाहिँ तपाईँको अब कुनै पनि फिचरमा माथि तल गर्नको लागि चाहिँ यसले हेल्प गर्ने भयो। सो ओभरअल यहाँनिर चाहिँ तपाईँले एकदमै स्मुथ खालको नै फिनिस पाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ रिफ्रेस रेट पनि यसको राम्रो छ, 60 हर्जको रिफ्रेस रेट रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले ओभरअल चलाउँदाखेरि चाहिँ कुनै ग्लिच अथवा कुनै ल्यागिङ चाहिँ महसुस गर्नु हुँदैन। सो अब यसको चाहिँ फिचरतर्फ लागौँ। अब यहाँनिर तपाईँले यसको ओभरअल डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँको 1.43 इन्चको चाहिँ एमोलेड डिस्प्ले रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले ओभरअल डिस्प्ले यसमा चाहिँ ठुलो नै पाउन सक्नुहुनेछ। र केही कुरा हेर्नु पर्दाखेरि तपाईँले कुनै अब यसमा चाहिँ स्पोर्ट्स फिचरहरू अथवा तपाईँले आफ्नो मोबाइल फोनकै केही फिचर यसबाट एक्सेस गर्न चाहनुभयो भने पनि कुनै पनि समस्या आउँदैन, किन भन्दाखेरि ओभरअल डायल is big र सँगसँगै चाहिँ यसको रिफ्रेस रेट पनि 60 हर्जको रहेको छ। ओभरअल तपाईँको यसको चाहिँ रिजोल्युसनको कुरा गर्नु पर्दाखेरि 466 into 466 पिक्सल्सको रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको रिजोल्युसन पनि राम्रै भयो। त्यसै गरी ब्राइटनेसको कुरा गर्नु पर्दाखेरि यसमा 1000 निट्सको ब्राइटनेस रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँ बाहिर कतै हिँड्दै हुनुहुन्छ, एकदमै सनी डे छ, तपाईँले चाहिँ एकदमै चर्को घाम लागिरहेको छ र स्क्रिन हेर्नलाई गाह्रो हुने जस्तो खालको समस्या आउँदैन, किन भन्दाखेरि 1000 निटको brightness for a smart watch is more than enough। त्यही कारणले गर्दाखेरि तपाईँ बाहिरको कुनै एडभेन्चरस एक्टिभिटिज गर्दै हुनुहुन्छ अथवा जस्ट तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने पनि यो स्मार्ट वाच चाहिँ तपाईँलाई ओभरअल बाहिर हिँड्दाखेरि कुनै पनि समस्या आउँदैन। सँगसँगै यसमा गोरिल्ला 9H glass पनि रहेको छ, जसले गर्दाखेरि तपाईँले यसको ड्युरेबिलिटीमा चाहिँ कुनै पनि क्वेसन गर्नु नै पर्दैन। यो स्क्रिन चाहिँ लामो समयसम्म टिक्छ। त्यसै गरी यसको अब लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ dual band GPS location system रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै इजिली कतैको पनि तपाईँलाई जिपिएस पोजिसनिङ चाहिएको छ भने इजिली तपाईँले यसबाट गर्न सक्नुहुनेछ। त्यसै गरेर चाहिँ यसमा चाहिँ तपाईँको वाटर रेसिस्टेन्स फिचर पनि रहेको छ, जसमा चाहिँ 50 मिटरसम्मको तपाईँको वाटर रेसिस्टेन्स रहेको छ भने यसमा चाहिँ IP69को रेटिङ रहेको छ, जसले चाहिँ तपाईँलाई वाटर र डस्ट प्रोटेक्सन पनि अभाइलेबल गराएको छ। यसमा रहेको स्मार्ट वर्कआउट रिकग्निसन फिचरले गर्दाखेरि तपाईँ कुनै पनि वर्कआउट गरिराख्नु भएको छ भने यसले अटोमेटिकली चाहिँ त्यो वर्कआउट कुन हो भनेर ट्र्याक गर्ने गर्दछ र सँगसँगै चाहिँ तपाईँले त्यो वर्कआउटको गोल चाहिँ पुरा गर्नुभयो कि भएन भनेर पनि रेकर्ड राख्ने गर्दछ। त्यही कारणले गएर हरेकचोटि चाहिँ तपाईँ अब रन गरिराख्नु भएको छ भने रन फिचरलाई इनेबल गर्नुपर्ने अथवा त्यस्तो खालको स्विम गरिराख्नु भएको छ भने त्यो फिचरलाई इनेबल गर्नुपर्ने खालको समस्या आउँदैन। तपाईँ जुन कुनै वर्कआउट गरिराख्नु भएको छ, त्यो खालको वर्कआउट चाहिँ यो वाचले चाहिँ अटोमेटिकली तपाईँको चाहिँ ट्र्याक गरेर चाहिँ त्यसलाई रेकर्ड गर्ने गर्दछ। सँगसँगै तपाईँको यसमा हार्ट रेट ट्र्याकिङ गर्ने बिपिएम फिचर रहेको छ भने एसपिओ2 पनि ट्र्याक गर्ने गर्दछ। सो त्यसको लागि चाहिँ यहाँनिर सेन्सर्स ब्याकमा चाहिँ तपाईँको यहाँनिर इनेबल गरिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अक्सिजन लेभल कति छ, हार्ट रेट कति छ अनि तपाईँको स्लिप सेड्युल कस्तो छ भन्ने खालको सबै डेटाहरू चाहिँ यहीँबाट तपाईँले कलेक्ट गरेर चाहिँ हेर्न सक्नुभयो। यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो हेल्थ एन्ड फिटनेसलाई चाहिँ कम्प्लिटली एउटै वाचबाट चाहिँ ट्र्याक गर्न सक्नुहुनेछ। यसले चाहिँ तपाईँको कति क्यालोरी बर्न भयो, तपाईँले कति स्टेप पुरा गर्नुभयो भन्ने सबै खालको रेकर्ड पनि क्यारी गर्ने हुँदाखेरि चाहिँ तपाईँको ओभरअल फिटनेसमा चाहिँ यसले डिटेलमा नै तपाईँको रेकर्ड चाहिँ प्रिपेयर गरिदिने गर्दछ। अब तपाईँलाई चाहिँ यति धेरै फिचर भएको वाच चाहिँ कति दिनसम्म चल्छ त, यसको चाहिँ तपाईँको ओभरअल ब्याट्री युजेस कति छ भनेर पक्कै पनि जिज्ञासा लागेकै होला। सो यसको नर्मल युज गर्नुभयो भने तपाईँले 18 डेजसम्मको ब्याकअप पाउनुहुनेछ भने चाहिँ स्टेडी युज गर्नुभयो भने चाहिँ 45 डेजसम्मको ब्याकअप पाउनुहुनेछ। त्यही कारणले गर्दाखेरि एक चार्जले नै लामो समयसम्म तपाईँको स्मार्ट वाचको चार्ज चाहिँ टिक्ने गर्दछ। सो यो वाचलाई चाहिँ 15वटा मिलिट्री ग्रेड स्ट्यान्डर्ड्समा चेक गरिएको छ र सबै स्ट्यान्डर्ड्समा चाहिँ एकदमै राम्रो भइसकेपछि मात्रै यसलाई रिलिज गरिएको हो। एकदमै स्मार्ट र एडभान्स फिचरहरू रहेको यो स्मार्ट वाच हामीले युज गरेर हेर्दाखेरि चाहिँ ओभरअल यसको युजेबिलिटी एकदमै पर्फेक्ट लाग्यो। यसमा केही केही फिचर्सहरू चाहिँ अझै नयाँ एडिसन गर्न पनि सकिन्थ्यो compare to the GS3 original version, तर न यो अल्ट्रा भर्जनमा पनि अझै एडभान्स गरेर अझै बढी त्यसलाई चाहिँ पहिलाको भन्दा चाहिँ अप्टिमाइज गरेर ल्याइएको छ। त्यो कुराहरू राम्रै लाग्यो, तर यसमा चाहिँ अरू पनि केही डिफ्रेन्ट युनिक फिचर्सहरू चाहिँ एड गरिएको भए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्छ। सो ओभरअल हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ रिफ्रेस रेट पनि ठिक नै लाग्यो, त्यस्तो ल्यागिङ कतै पनि भएन र यसले चाहिँ हाम्रो फिटनेस पनि राम्रै ट्र्याक गरिरहेको हामीले महसुस गऱ्यौँ। सो यो स्मार्ट वाच युज गर्दा हामीलाई चाहिँ रमाइलो लाग्यो। तपाईँ पनि यो स्मार्ट वाच खरिद गर्न चाहनुहुन्छ भने मोबाइल मान्डुको पेजमा गएर चाहिँ you can contact them। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तो खालको ग्याजेट भिडियोजहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।